के हो? किनभने आराधना त्यस बेला तपाईँले बुझ्नुहुन्छ जब तपाईँले शब्दको शक्तिलाई बुझ्नुहुन्छ। त्यसले गर्दा मैले शब्दको शक्तिलाई तपाईँहरूको बिचमा प्रचार गरेको हो। शब्दको शक्ति चाहिँ कस्तो हुन्छ। अनि आराधना चाहिँ नि स्वर्गको वातावरण हो। आराधना चाहिँ स्वर्गको एन्भाइरोन्मेन्ट। यो पृथ्वीको एउटा एन्भाइरोन्मेन्ट छ नि, यो पृथ्वीको एउटा वातावरण छ। यो पृथ्वीमा के छ? सूर्यको तापमान छ, छ कि छैन? छ। यो पृथ्वीमा के छ? एउटा भूमिले उब्जाउनु पर्ने कुराहरूको वातावरण छ। तपाईँले सास फेर्नु सक्ने त्यो के भन्नु, हावापानीको के छ, एउटा वातावरण छ। सुन्नुहोस् है। अनि यो वातावरणबाट तपाईँलाई अनि मलाई निकालिदियो भने के हुन्छ? तपाईँ हावाजहाजमा कतिजना उड्नु भएको छ? फ्लाइटमा उड्नु भएको छ, प्रेज the lord. तपाईँ जतिजना हावाजहाजमा उड्नु भएको छ नि, तपाईँ हावाजहाजमा सट्टै पसेर तपाईँको दैलो हावाजहाजको ढोका हुन्छ नि, हावाजहाजको ढोका घ्राप्प बन्द गरिसकेपछि चाहिँ हावाजहाजभित्र चाहिँ एउटा प्रेसर मेन्टेन गर्छ। त्यहाँ प्रेसर मेन्टेन गर्छ। त्यो मेन्टेन सट्टै हावाजहाज आफैमा त्यो एउटा प्रणाली छ। त्यो प्रणालीले चाहिँ त्यहाँको भित्रको त्यो के भन्नु चाप, त्यो चापलाई चाहिँ वायुको चापलाई चाहिँ मेन्टेन गरेको हुन्छ, प्रेसर मेन्टेन गरेको हुन्छ। अनि तपाईँ माथि आकाशमा उडेर 40,000, 45,000, 35,000 फिट माथि पुग्दा पनि त्यो प्रेसर चाहिँ त्यो हावाजहाजभित्र मेन्टेन भइराखेको हुन्छ। त्यसले गर्दा कतिवटा हावाजहाजमा चाहिँ तपाईँहरू उड्दै गर्दाखेरि कान दुख्छ। कतिजना कान दुखेको छ? टी हुन्छ, रिङ्गाटो चलेको जस्तो हुन्छ, हो कि? त्यो चाहिँ प्रेसर, तपाईँको शरीरले चाहिँ प्रेसरलाई एडजस्ट गर्नु नसकेको त्यो माथिको। तर प्राय प्राय चाहिँ प्रेसर मेन्टेन गरेर लान्छ तपाईँलाई। तपाईँले माथि जाँदै गर्दा हेर्नु भयो भने त्यो हावाजहाजको बाहिरको तापमान हेर्नु भयो भने तपाईँले -60, -30, -40 डिग्री हुन्छ। त्यसको मतलब के हो भने तपाईँले अलिकति अम्ली चाहिँ सपोज खिर्कीबाट छिराउनु पाउनुभयो भने अलिकति अम्ली चाहिँ खिर्कीबाट छिराएर नि त्यो बाहिरको त्यो माथि बाहिरको हावामा चाहिँ तपाईँले त्यो तापमान, त्यो अल्टिट्युडमा, त्यो माथि उचाइमा चाहिँ त्यो अम्ली मात्रै यसो देखाउनु पाऱ्यो भने नि तपाईँको अम्ली एकैछिनमा आइस बनिन्छ, टक्कै भाँचिन्छ तपाईँको अम्ली, किनभने माइनस हो नि त। त्यस्तो चिसो वातावरण, तर तपाईँलाई भित्र मजा आइराखेको हुन्छ। हेर्नुहोस् है, किनभने त्यो तापमान तपाईँले पाइराखेको हुन्छ, मजा आउँछ भित्र। तपाईँले नि हावाजहाजको खिर्की खोल्नु पाए पनि हुन्थ्यो भन्छ नि, खिर्की खोल्यो भने तपाईँ एकैताल मर्छ। अनि बिस्तारै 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 तल ल्याएर सुइँ धरतीमा राखेपछि फेरि एकछिनमा तपाईँको सट्टै त्यो प्रेसरलाई फेरि पृथ्वीसँग टक्कै मिलाउँछ, तपाईँको ग्राउन्ड लेभलको प्रेसरसँग तपाईँको हावाजहाजभित्रको प्रेसरलाई मिलाउँछ। अनि मात्रै उनीहरूले ढोका खोल्छ। अनि तपाईँ बाहिर निस्किँदा तपाईँलाई केही पनि हुँदैन। स्वर्गको पनि एन्भाइरोन्मेन्ट छ, स्वर्गको पनि वातावरण छ। अनि स्वर्गको वातावरणलाई चाहिँ के भनिन्छ? आराधना भनिन्छ। स्वर्गमा चाहिँ नि आराधना नै गुन्जिन्छ। स्वर्गमा सबै कुरो जिउँछन् आराधनाले। आराधना चाहिँ यस्तो शक्ति हो जुन शक्तिले चाहिँ स्वर्गलाई चलाइराखेको हुन्छ। माछालाई तपाईँले पानीबाट निकालिदिनु भयो भने एकछिन फ्याट्याक फ्याट्याक गर्छ, त्यसपछि माछा के हुन्छ? मर्छ। आराधना बिना नि स्वर्गमा केही कुरोको जीवन रहँदैन, किनभने स्वर्ग चाहिँ आराधना चाहिँ नि स्वर्गको श्वास प्रश्वास लिने हावा हो। अनि स्वर्गको प्राणीहरू कसरी जिउँछन् भन्दाखेरि नि यो भित्र पसेर चाहिँ जिउँछ। आमेन, आमेन। त्यसले गर्दा स्वर्गमा चाहिँ आराधना छैन भने चाहिँ नि नथिङ सर्भाइभ्स, केही पनि सर्भाइभ हुनु सक्दैन। जस्तो अहिले पृथ्वीमा अक्सिजन काटिदियो भने के हुन्छ? तपाईँको अक्सिजन सबै पृथ्वीलाई लु अक्सिजन एक घन्टाको लागि काट्यो अरे भने के हुन्छ? हजुर, फ्याट्याक फ्याट्याक भएर सबैजना मर्छ, कोही पनि बाँच्नु सक्दैन। त्यसरी नै कोभिडले त्यही त गर्छ होइन? कोभिडको बिमारले कसरी मर्छ भन्दाखेरि चाहिँ तपाईँको गएर चाहिँ त्यो लङ्समा चाहिँ जब त्यो भाइरस बनिन्छ, त्यो लङ्समा चाहिँ म्युकस फर्म हुन्छ। म्युकस त्यो राल जस्तो हुन्छ नि, त्यो राल फर्म भएपछि चाहिँ के हुन्छ, तपाईँलाई सास फेर्नु दिँदैन, तपाईँको त्यो सास फेर्ने प्रणालीमा चाहिँ ब्लक गरिदिन्छ त्यसले। अनि तपाईँको शरीरले चाहिँ सास पाउँदैन, अक्सिजन जब पाउँदैन त्यसपछि चाहिँ मान्छे छटपटाएर के हुन्छ? मर्छ। किनभने मान्छेलाई चाहिने चाहिँ के हो? अक्सिजन हो। तपाईँ मलाई चाहिने के हो? अक्सिजन हो। अनि स्वर्गको अक्सिजन चाहिँ के हो? आराधना हो। हालेलुया, हालेलुया। अब स्वर्गको अक्सिजन आराधना भएको कारणले गर्दा मैले अस्ति तपाईँहरूलाई एउटा वचनमा तपाईँहरूलाई सेयर गरिराखेको थिएँ, तपाईँ अनि म चाहिँ यस संसारका होइनौँ। यूहन्ना 17 अध्यायको 15 अनि 16 पद कसैले पढिदिनुहोस् त।
तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भनी म प्रार्थना गर्दिनँ, तर तिमीहरूलाई दुष्टबाट सुरक्षित राखिदिनुहोस्। 16। तिनीहरू संसारका होइनन्, जस्तो म पनि संसारको होइन।
ल, यो के हो हजुर? हवाईजहाज हो। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ भने नि, तिनीहरू यस संसारका होइनन् जस्तो म यस संसारको होइन। अर्थात् प्रभु येशू ख्रीष्टले हाम्रो बारेमा के भन्दै हुनुहुन्छ? तिनीहरू पनि यस संसारको होइन। हामी कहाँ कहाँ हौँ त उसो भए? हजुर, स्वर्गका हौँ। त्यसले गर्दा मैले अस्ति तपाईँलाई भन्दै थिएँ, हामी स्वर्गका भएको कारणले गर्दा we are a different species. हामी अर्कै प्राणीहरू हौँ, हामी अर्कै प्राणीहरू हौँ, हामी माथिबाट आएका प्राणीहरू हौँ। हालेलुया। किनभने हाम्रो उत्पत्ति, हाम्रो सृष्टि चाहिँ यस संसारमा भएको होइन। हाम्रो सृष्टि चाहिँ यो पृथ्वीको जग बसालिनुभन्दा अगाडि नै परमेश्वरले एफिसी 1 अध्यायमा अस्ति हामीले हेर्दै थियौँ 3, 4, 5, यो पृथ्वीको जग बसालिनुभन्दा अगाडि नै परमेश्वरले पृथ्वीको थालनी हुनुभन्दा अगाडि नै ख्रीष्ट येशूमा हामीलाई चुन्नु भएको हो। आमेन। त्यसले गर्दा हाम्रो त्यहाँ सृष्टि भएको कारणले गर्दा हाम्रो चाहिँ यहाँ हो, हाम्रो स्वर्ग चाहिँ, हाम्रो जिउने ठाउँ चाहिँ यहाँ हो। अनि मैले यहाँ चाहिँ के भन्दै थिएँ, स्वर्गको वरिपरि चाहिँ के छ? स्वर्गको वातावरण चाहिँ के छ? आराधना हो। स्वर्गको वातावरण चाहिँ आराधना हो। त्यसले गर्दा चाहिँ स्वर्गमा चाहिँ आराधनामा जिउँछ। तपाईँ अनि म चाहिँ स्वर्गमा हुँदाखेरि नि, परमेश्वरकोमा हुँदाखेरि चाहिँ हामी चाहिँ आराधनामा जिउँथ्यौँ। तपाईँ अनि मेरो सृष्टि चाहिँ आराधनामा नै भएको छ। हालेलुया। इनफ्याक्ट यो डल्लै ब्रह्माण्ड बनाउँदा नै परमेश्वरले आराधना गर्दै बनाउनु भएको हो। आमेन। म तपाईँलाई एउटा भर्स खोलेर देखाउनु मन पर्यो। अयुबको पुस्तक 38 अध्यायको 6 अनि 7 पद।
त्यसलाई थाम्ने खम्बाहरू कहाँ अड्डाएका छन्? त्यसको जगको ढुङ्गा कसले बसाल्यो? जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए र स्वर्गदूतहरू रमाहटले कराए।
आमेन। यहाँ के लेखेको छ भने नि, परमेश्वरले पृथ्वीको जग बसाल्दै गर्नुहुँदाखेरि, परमेश्वरले पृथ्वीको फाउन्डेसन राख्दै गर्नुहुँदाखेरि चाहिँ मिरमिरेमा ताराहरूले के गरे रे? गीत गाए। दानियल 12 अध्यायको 2 अनि 3 पदमा के लेखेको छ? धर्मी जनहरू चाहिँ आकाशका ताराहरू जस्ता हुन्छन्। अनि यो ताराहरू भनेको चाहिँ ती धर्मीजनहरू हुन्, ती चौबिसे धर्मगुरुहरू, ती परमेश्वरका सन्तानहरू, स्वर्गमा भएकाहरू, जो चाहिँ पृथ्वी बनिँदै गर्दाखेरि चाहिँ तिनीहरूले गीत गाए भनेको छ। सो परमेश्वरले पृथ्वीको फाउन्डेसन राख्दा नै आराधनामा राख्नुभयो। परमेश्वरले पृथ्वीको जग स्थापित गर्दा नै आराधनामा जग स्थापित गर्नुभयो। अनि परमेश्वरका छोराहरूले बडो आनन्द साथ कराए भनेको छ। There was joy, there was worship. त्यहाँ आराधना भइराखेको थियो, त्यहाँ चाहिँ प्रशंसा भइराखेको थियो, परमेश्वरको महिमा भइराखेको थियो। त्यसले गर्दा नि स्वर्गको सबै वातावरण नै आराधनाले भरिएको छ। हालेलुया। अनि तपाईँ पनि त्यहाँबाट आउनुभएको कारणले गर्दा, यो ठाउँबाट परमेश्वरले तपाईँलाई पठाउनु भएको कारणले गर्दा, यो ठाउँमा तपाईँको जिउने शैली, जीवनशैली त्यहाँ चाहिँ बनिएको कारणले गर्दा you have a style. तपाईँको स्टाइल, तपाईँको जिउने तरिका, जीवनशैली तपाईँको कहाँ चाहिँ छ भने नि स्वर्गसँग अनि आराधनासँग जोडिएको छ। त्यसले गर्दा नि मान्छे चाहिँ आराधना बिना बस्नै नसकेको कारण चाहिँ त्यही हो। तपाईँ आराधना बिना किन बस्नु सक्दैन भन्दाखेरि चाहिँ हो, उत्तर चाहिँ यहाँ छ। किनभने नि स्वर्गमा चाहिँ तपाईँले सास प्रश्वास गर्ने वस्तु चाहिँ के थियो? आराधना थियो। हालेलुया, हालेलुया।
स्वर्गमा भित्र जाँदा अनि बाहिर आउँदा पनि तपाईँले के श्वास प्रश्वास गर्नुहुन्थ्यो? आराधना। तपाईँलाई थाहा थिएन त्यति बेला सायद, तर परमेश्वरले अयुबलाई चाहिँ सोध्नु भएको छ, तँ त्यहाँ थिइस् त, मैले बिहानको जग बसाल्दै गर्दा तँ त्यहाँ थिइस् त भनेर परमेश्वरले अयुबलाई भन्नुभएको छ। कतिजनाले चाहिँ के भन्छ भने होइन, परमेश्वरले अयुबलाई खिसी गरेको। परमेश्वरले खिसी गर्नुहुन्न। अस्ति पनि मैले तपाईँलाई भन्दै थिएँ, परमेश्वरले मान्छेलाई कहिले पनि खिसी गर्नुहुन्न। परमेश्वरले मान्छेलाई नि हियाएर कहिले पनि बोल्नु हुन्न। परमेश्वरले सोध्दै गर्दैन, वास्तविक कुरा सोध्दै हुनुहुन्थ्यो। तँ त्यहाँ थिइस्, तैँले देखेको थिइस्, अनि तैँले मलाई उत्तर दे भनेर परमेश्वरले अयुबलाई भन्नुभएको छ। त्यसको अर्थ के हो भने he was there. Ayub यहाँ थियो, यो स्वर्गीय स्थानमा थियो अयुब। अनि अयुबले नि सबै कुरा थाहा थियो। त्यसले गर्दा म तपाईँलाई भन्छु, हाम्रो डिएनएमा नि परमेश्वरले सबै थाहा हुने कुराहरू हालिदिनु भएको छ। खास गरी मान्छेको डिएनए चाहिँ यति साह्रो पावरफुल हो, यति साह्रो शक्तिशाली हो। त्यसले गर्दा अहिलेको दिनमा चाहिँ शैतानले त्यो डिएनएलाई चेन्ज गर्नु खोजिराखेको छ, ताकि स्वर्गसँग चाहिँ यिनीहरूको पर्मानेन्टली यिनीहरूको के हुनुहोस्, सम्बन्ध काटियोस्। मजाको कुरो लेखेको छ, तपाईँको स्वर्गदूतहरूले चाहिँ पृथ्वीको जग बसाल्दै गर्दा परमेश्वरले अयुबलाई सोध्दै हुनुहुन्छ, तँ कहाँ थिइस्? तँ थिएनस् त त्यति बेला? आराधनाको गीत तैँले नसुनेको हो र? आराधनामा तँ नहुर्किएको होस् त? तँ त आराधनामै जन्मिएको होस्, तँ आराधनामै सृष्टि गरिएको हो, तँ आराधनाकै वातावरणमा तँलाई मैले बनाएको हो। आराधनामै तपाईँलाई परमेश्वरले बनाउनु भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ आराधनै सास फेर्नुहुन्छ, आराधनै प्रश्वास गर्नुहुन्छ, आराधनै पस्छ, आराधनै निस्किन्छ। अक्सिजन पृथ्वीमा जस्तै तपाईँ आएर अक्सिजन लिनुहुन्छ नि, त्यसरी नै तपाईँ अनि मेरो जीवन जिउने तरिका चाहिँ के हो? आराधना हो। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो, यूहन्ना जोन 17:15-16, तिमीहरू यस संसारका होइनौ। परमेश्वरले नि तपाईँ अनि मलाई चाहिँ यो स्वर्गबाट फेरि के गर्नुभएको छ? यो हावाजहाजमा पठाउनु भएको छ। त्यसले गर्दा तिमीहरू यस संसारका होइनौ भनेको चाहिँ यो परमेश्वरले तपाईँ अनि मलाई नि यो वातावरणबाट चाहिँ पृथ्वीमा कसरी पठाउनु भयो भन्दाखेरि चाहिँ हावाजहाजभित्र हालेर पठाएको जस्तै हो। स्वर्गको वातावरण चाहिँ तपाईँ अनि मेरो वरिपरि राखेर परमेश्वरले पठाउनु भएको हो। त्यसले गर्दा यो हावापानी चाहिँ तपाईँ अनि मैले पाएनौँ भने नि हामी मर्न थाल्छौँ। We begin to die. परमेश्वरले नि आदमलाई नि यो पठाउँदाखेरि नि आदमलाई चाहिँ परमेश्वरले यो वातावरणभित्र बस्नको निम्ति पठाउनु भएको थियो। यो वातावरणभित्र आदमलाई परमेश्वरले जिउन सिकाउनु भएको थियो। त्यसले गर्दा चाहिँ आदम कहिले पनि मरेन। आदममा परमेश्वरको महिमा चाहिँ यस्तो प्रकारले ओर्लिएर आउँथ्यो। आदमको वरिपरि चाहिँ आराधनाको माहौल भएको कारणले गर्दा आदम मरेन कहिले पनि। Adam did not die. परमेश्वरले आदमलाई मर्नको निम्ति बनाउनु भएको थिएन, हावालाई पनि मर्नको निम्ति बनाउनु भएको थिएन। तर एक दिन के गर्यो उनीहरूले? यो हावाजहाजबाट निस्किने कोसिस गर्यो। यो वातावरणबाट जब उनीहरूले निस्किने कोसिस गर्यो, उनीहरूको जीवनमा के आयो? मृत्यु आयो। आराधनाबाट जब तपाईँ निस्किनु थाल्नुहुन्छ नि, तपाईँको जीवनमा मृत्यु आउँछ। आराधनाका कुराबाट जब तपाईँ निस्किनु थाल्नुहुन्छ नि, तपाईँको जीवनमा विकृति आउनु थाल्छ, तपाईँको जीवनमा लस, हानिका कुराहरू देखा पर्नु थाल्छ। त्यसले गर्दा आराधना चाहिँ परमेश्वरले तपाईँ अनि मलाई यहाँ चाहिँ यो चाहिँ तँ त्यो चाहिँ हावाजहाज हो है, आराधना चाहिँ तेरो लागि हावाजहाज हो। अनि तँ भित्र यो चाहिँ यो भित्र बस्नु, यो भित्र चाहिँ तँ जिउनु सक्छस्, यो भित्र चाहिँ तेरो लागि जीवन छ, यो भित्र चाहिँ तेरो लागि महिमाका कुरा छ, यो भित्र तेरो लागि चङ्गाइ छ, यो भित्र तेरो लागि चाहिँ स्वर्गका कुराहरूसँग जोडिने कुरा छ। त्यसले गर्दा भजन सङ्ग्रह 32:7 दाउदले के भनेको छ भने, तपाईँ मेरो लुक्ने ठाउँ हुनुहुन्छ अनि तपाईँले सङ्कष्टमा मलाई सम्हाल्नु भएको छ, तपाईँले मलाई छुटकाराको गीतले घेर्नु भएको छ। हालेलुया। दाउदले के भन्दैछ भने नि, तपाईँ मेरो लुक्ने ठाउँ, परमप्रभु परमेश्वरलाई आराधना गर्दै गर्दै चाहिँ तपाईँ लुक्ने ठाउँमा पस्दै गरेको हुन्छ। तपाईँले मलाई के गर्नुहुन्छ? सङ्कष्टबाट बचाउनु हुन्छ। यहाँ हेर्नुहोस् है, यो आराधना हावाजहाज आज कहिले पनि नबिर्सिनुहोस्, एरोप्लेन है कहिले पनि नबिर्सिनुहोस्। अनि तपाईँले मलाई के गर्नुहुन्छ? छुटकाराको गीतले मलाई के गर्नुहुन्छ? घेर्नु हुन्छ। हालेलुया। छुटकाराको गीतले तपाईँले मलाई के गर्नुहुन्छ? घेर्नु हुन्छ। अर्थात् स्वर्गले नि तपाईँ अनि मलाई चाहिँ छुटकाराको गीतले घेर्न चाहन्छ। तपाईँ नि मेरो दाहिनेपट्टि, देब्रेपट्टि, अघि पछि, माथि तल, चारै दिशामा चारैपट्टि चाहिँ स्वर्गले तपाईँ मलाई छुटकाराको गीतले घेर्नु हुन्छ। आमेन, आमेन। परमेश्वरले तपाईँ अनि मलाई त्यसै पठाउनु भएको होइन। त्यसले गर्दाखेरि चाहिँ हामी जति परमेश्वरको आराधना गर्छौँ, त्यो महिमा गर्दै गर्दा, त्यो आराधना गर्दै गर्दा चाहिँ त्यो निस्केको शब्दका गीतहरूले, त्यो गीतका शब्दहरूले, त्यो निस्केको वर्ड्सहरूले, त्यो लिरिक्सहरूले, त्यो शब्दहरूले चाहिँ तपाईँ अनि मेरो जीवनमा चाहिँ हो यो हावाजहाजको काम गर्दै गरेको हुन्छ। तपाईँ अनि म चाहिँ हावाजहाज बनाउँदै गरेको हुन्छ। अब बुझ्दै हुनुहुन्छ हजुर? त्यो हावाजहाज बनिँदै गरेको हुन्छ नि, हामी हावाजहाजभित्र बसिराखेका हुन्छौँ। अनि संसारका कुरा, बाहिरको वातावरण जस्तै डरलाग्दो भए पनि, बाहिर संसारको वातावरण जस्तै खतरनाक भए पनि, यो भित्रको वातावरण चाहिँ परमेश्वरको महिमाको भएको कारणले गर्दा, यो हावाजहाज चाहिँ यो भित्र उड्दै गरेको कारणले गर्दाखेरि नि परमेश्वरले तपाईँ अनि मलाई सुरक्षित राख्नुहुन्छ। बाहिर तुफानै आयो भने पनि एकछिन हावाजहाज हल्लिन्छ, तर तपाईँ अनि मलाई केही पनि हुँदैन। हालेलुया। कतिजना हावाजहाजमा उड्दाखेरि तुफान आएको छ, तुफान आउँदाखेरि चाहिँ है एनाउन्समेन्टमा भन्छ नि है, एकदम टर्बुलेन्ट वेदर छ बाहिर होइन, त्यसले गर्दा सबैजनाले सिट बेल्ट फेरि बाँध्नुहोस् भनेर तपाईँको टोइलेटहरू पनि बन्द गरिदिन्छ। तपाईँ रेस्टरुममा जानु सक्नुहुन्न, फेरि तपाईँ आएर चाहिँ त्यहीँ बस्नु पऱ्यो, सिट बेल्ट लाउनु पऱ्यो, घचक चक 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 गर्छ है, आमामामा च्यु च्यु बनाइदिन्छ, जान्छ कि क्या हो जस्तो पनि लाग्छ तपाईँलाई, मरे क्या हो जिसस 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 है, प्रभु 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 भन्नुहुन्छ है। कतिजना त अँध्यारो हुन्छ, कतिजना त मुटुले हङ्सले ठाउँै छोड्छ, निकै डरलाग्दो हल्लाउँछ, कोही कोही बेला त पार्छ है, तल माथि तल माथि हुन्छ, तपाईँ लाग्छ ला अब गए प्रभु अन्तिम समय हो यो। तर एकछिनमा फेरि सबै कुरा के हुन्छ, शान्त हुन्छ। तपाईँलाई भन्छ मरिन, praise the Lord, praise the Lord, हावाजहाज झरेन झरेन। तपाईँको जीवनमा नि, हाम्रो जीवनमा नि सङ्कट यसरी नै आउँछ, दुःख यसरी नै आउँछ, पीडा यसरी नै आउँछ। तर तपाईँ नि मेरो वरिपरि चाहिँ हावाजहाज भएको कारणले गर्दा, आराधना भएको कारणले गर्दा परमेश्वरले तपाईँ अनि मलाई सुरक्षित राख्नुहुन्छ। हालेलुया। तपाईँले मलाई छुटकाराको गीतले घेर्नुहुन्छ। आमेन। छुटकाराको गीतले मलाई घेर्नुहुनेछ जसै, तपाईँको मुहार हेरेर जिउँदैछु, विजेता भन्दा महान म बन्दैछु, हजुरको मुहार हेरेर जिउँदैछु, विजेता भन्दा महान म बन्दैछु। परमेश्वरले हामीलाई छुटकाराको गीतले के गर्नुहुन्छ? घेर्नुहुन्छ। त्यसकारण छुटकाराको गीतहरू गाउन थाल्नुहोस्। बन्धन ल्याउने गीतहरू होइन। संसारको गीत किन हामीले सुन्नु हुँदैन भन्दाखेरि नि गीतमा शब्द हुन्छ, अनि शब्दले कि चाहिँ जीवन ल्याउँछ कि चाहिँ मृत्यु ल्याउँछ। संसारका कुराहरू हामीले त्यति बेसी ध्यान दिनु हुँदैन, सुन्नु हुँदैन, किनभने त्यो शब्दले कि चाहिँ तपाईँको जीवनमा जीवन ल्याउँछ कि चाहिँ मृत्यु ल्याउँछ। तपाईँको साथीसँग बस्दा पनि तपाईँ होसियार बस्नुहोस्, के शब्दहरू बोल्दैछ तपाईँको साथीहरूले। तपाईँको साथीहरूले बोलेका शब्दले तपाईँको जीवनमा कि चाहिँ जीवन ल्याउँदै गरेको हुन्छ कि चाहिँ मृत्यु ल्याउँदै गरेको हुन्छ। तपाईँलाई थाहा छ कति मान्छेसँग बसेर गफ गर्दाखेरि एकछिनमा तपाईँ अँध्यारो भएर घर फर्किँदै गरेको हुन्छ। निराशाले भरिएको मान्छे, केहीमा पनि आशा छैन, खत्तम त गए सके अब, अनि तपाईँको टाउको यत्रो भएर घर फर्किन्छ है। तर कोही मान्छेसँग तपाईँ बस्दै गर्दाखेरि नि त्यो मान्छेले जीवनका कुराहरू बोल्छ, महिमाका कुरा बोल्छ, आशाका कुरा बोल्छ, अनि तपाईँलाई बसेर घर फर्किँदै गर्दा यस हालेलुया प्रभु, ल हे प्रभु आए हे म पनि भने तपाईँ खुसी साथ घर फर्किनु हौ। त्यस्तो मान्छे रोज्नुपर्छ तपाईँले। जीवनका कुराहरू बोल्ने मान्छेहरू तपाईँले खोज्नुहोस्। मैले भनेको त्यो नराम्रो बोल्ने मान्छेलाई खत्तम पार्नु होइन, तर जब तपाईँ जीवनले भरिनुहुन्छ नि, तपाईँले उसलाई ओभरटेक गर्नुपर्छ। निराशा बोल्दै गरेको मान्छेलाई तपाईँले ओभरटेक, किनभने तपाईँको त्यो यो हावाजहाजभित्र तपाईँले बोलाउनु भएको हो नि त। तपाईँको छिमेकीलाई कसरी जित्नुहुन्छ भन्दाखेरि चाहिँ उनीहरूलाई आउनु भन्नुहुन्छ, आउनुहोस् मेरो हावाजहाजभित्र, अनि उनीहरू तपाईँको हावाजहाजभित्र आउँछ, अनि त्यो आराधनाको वातावरणभित्र पस्छ, अनि उनीहरू पनि जिउन थाल्छ, अरे मजा पो आउँदो रहेछ त है मेरी बासै हावाजहाजमा उड्दा त मर्छ क्या हो भनेर सोच्थेँ पहिला त ट्रेनमा मात्रै हिँड्थ्यौँ हामी, तर हावाजहाजमा हिँड्दा त मर्दैन रहेछ, रमाइलो पो हुँदो रहेछ त। आमामामा कति लामो यात्रा पनि छिटै सकिहाल्दो रहेछ, मजा आउँछ तपाईँलाई। तपाईँको साथीलाई यहाँ बोलाउनुहुन्छ, अनि तपाईँको घरको आराधनाको वातावरण उनीहरूले जिउन सिक्छ। उनीहरू क्रिस्चियनै नहोस्, उनीहरू प्रभुलाई चिनेको मान्छे छैन होला, तर यो हावाजहाजभित्र जब पस्नु थाल्छ नि, यो वातावरणभित्र जब उनीहरू पस्नु थाल्छ नि, उनीहरू पनि जिउन सिक्छ। त्यसले गर्दा तपाईँको घरमा उनीहरू आउनु थाल्छ, तपाईँलाई उहाँ उनीहरूको मनको कुरा सेयर गर्नु थाल्छ। यो मान्छेलाई चाहिँ मैले मनको कुराहरू भन्यो भने चाहिँ मैले जीवन पाउँदो रहेछु, आशा पाउँदो रहेछु। क्रिस्चियनहरू चाहिँ यो हावाजहाज उडाउने मान्छेहरू हो। क्रिस्चियनहरूले जब यो हावाजहाज उडाउँछ नि, संसारको मान्छेहरू यहाँभित्र पस्दै गर्दा उनीहरूले जीवन पाउनुपर्छ। अनि आराधना चाहिँ तपाईँको जीवनबाट बग्नु पर्छ। छुटकाराको गीतले तपाईँले मलाई घेर्नुहुन्छ परमेश्वर भनेको चाहिँ त्यही हो। छुटकाराको गीत जब तपाईँ गाउनुहुन्छ, छुटकाराको गीत तपाईँले बोल्नुहुन्छ, छुटकाराको गीत तपाईँले जब उच्चारण गर्नुहुन्छ, your songs are filled with songs of deliverance. उद्धारको गीत जब तपाईँले गाउन थाल्नुहुन्छ, इभन तपाईँको पार्लरमा पनि बिस्तारै तपाईँले पार्लरमा काम गर्दै गर्दा तपाईँले जब वा त तपाईँको रेस्टुरेन्टमा वा त अरू काम गर्ने क्षेत्रमा, तपाईँको IT सेक्टरमा तपाईँ काम गर्दै हुनुहुन्छ, IT सेक्टरमा काम गर्दै गर्दा आराधनाको गीतहरू तपाईँले गुन्जिन थाल्नुहुन्छ, आराधनाको गीतहरू गाउन थाल्छ भने यहाँ चाहिँ जीवन देखा पर्नु थाल्छ। एन्भाइरोमेन्ट चेन्ज हुन्छ, वातावरण परिवर्तन हुन्छ। तपाईँको घरमा नि जब तपाईँको घरमा लडाइँ हुँदैछ, कुनै के हुँदैछ, आराधना गर्न थाल्नुहोस्, तपाईँको घरको वातावरण बिस्तारै परिवर्तन हुनु थाल्छ। तपाईँको टोलमा, तपाईँको जिल्लामा, तपाईँको सहरमा, तपाईँको गाउँमा जब नराम्रो वातावरण हुँदै गरेको हुन्छ नि, तपाईँ आराधना गर्न थाल्नुहोस्, आराधनाको झुन्डहरूलाई आराधना गर्न लाउनुहोस्। तपाईँको आमा बाउको बिचमा झगडा हुँदैछ, दिनरात बुढाबुढी कहिल्यै मिल्दैन भने तपाईँको घरमा नि आराधनाको माहौल सृजना गर्न थाल्नुहोस्। तपाईँको पारिवारिक जीवनमा लोग्ने स्वास्नीको बिचमा मिसअन्डरस्ट्यान्डिङ भइराखेको छ, तपाईँको लोग्ने स्वास्नीको बिचमा आशिषै छैन, दिनरात झगडा हुन्छ भने नि आराधनाको माहौल सृष्टि गर्न थाल्नुहोस्, किनभने यहाँभित्र चाहिँ मान्छेहरू जिउन थाल्छन्। तपाईँको आमा बाउ झगडा परिरहेको होला, लोग्ने स्वास्नी झगडा होला, बाउ बाउ छोराछोरी कहिल्यै मिल्दैन, they don't have time of peace, शान्तिको समय नै छैन घरमा। बेलुका खानु बसेकै झगडा, बिहान उठेकै झगडा, चियामा पनि झगडा, बिस्किटमा पनि झगडा, जेमा पनि झगडा हुने, जहिले पनि वातावरण हुँदैछ भने नि आराधनाको माहौल घरमा सृष्टि गर्नुहोस्, किनभने मान्छे चाहिँ यहीँभित्र मात्रै पसेर चाहिँ जिउनु थाल्छ। किनभने यीशुले भन्नुभयो तिनीहरू यस संसारका होइनन्, जस्तो म यस संसारको होइन तिनीहरू पनि यस संसारका होइनन्। They don't belong to this world, यिनीहरू यो संसारको हुँदै होइन। त्यसले गर्दा चाहिँ नि यो संसारले यिनीहरूलाई चिन्दैन भनेको छ। अनि हामीलाई चाहिँ परमेश्वरले रेस्क्यु मिसनमा पठाउनु भएको हो। Rescue mission, what is mission? Mission चाहिँ नि यीशुमा जीवन छ, आउनुहोस् आउनुहोस् होइन। अस्ति मैले भने नि यीशु प्रभु चाहिँ आराधकहरू खोज्दै आउनुभयो। आमेन। यीशु प्रभुले प्रचारक खोज्दै आउनु भएन, यीशु प्रभुले पास्टर प्रफेट खोज्दै आउनु भएन, यीशु प्रभुले नि टिचरहरू खोज्दै आउनु भएन, यीशु प्रभुले आराधकहरू खोज्दै आउनुभयो। यूहन्ना 4 अध्याय। अनि यो आराधकहरू चाहिँ के लिएर आउँछ अरे? हावाजहाज लिएर आउँछ। आमेन, आमेन। अनि यो हावाजहाजमा चाहिँ मान्छेहरू गुट्टु टुटु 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 हाल्छ। संसारमा जिउनु सकिराखेको छैन, किनभने संसारको वातावरण चाहिँ के भइरहेको छ? मर्ने वातावरण छ, टक्सिक ग्यासहरूले भरिएको वातावरण हो, एकदमै डरलाग्दो विषालु सासहरूले मान्छे त जिउरहेको छ, तर जति सास लिँदैछ नि मान्छेमा जीवनको कमी भइराखेको छ। सास त फेर्दैछ मान्छे, तर मर्दैछ। तपाईँलाई थाहा छ संसारको मान्छे यो दिनमा मरिराखेको छ, संसारको मान्छे यो दिनमा नि आशाविहीन भइराखेको छ। सास त फेर्दैछ तर जीवन जिउनु साह्रो परिसक्यो, जीवन धान्न साह्रो परिसक्यो। मान्छे चाहिँ आँसु अनि रोदनमा जीवन बिताइराखेको छ, कन्फ्युजनमा जीवन बिताइराखेको छ। अनि मान्छेले भन्दैछ यो वातावरणबाट हामीलाई कसले लिएर जाने? किनभने मान्छेलाई थाहा छैन के भएको, वाट्स रङ। तपाईँलाई चाहिँ थाहा हुनुपर्छ कि मान्छे चाहिँ आराधनाबाट निस्किएको कारणले गर्दाखेरि चाहिँ हो यो वातावरण चाहिँ मान्छेले पाइराखेको छैन। चर्चलाई चाहिँ परमेश्वरले बोलाउनु भएको कारण चाहिँ यो वातावरण हुने, यो वातावरणलाई बोकेर ल्याउने हावाजहाज चाहिँ कहाँ छ? यो वातावरणलाई बोकेर ल्याउने एरोप्लेन चाहिँ कहाँ छ? अनि त्यो एरोप्लेनभित्र चाहिँ मान्छेहरू जिउनु थाल्छ। पानीबाट बाहिर निस्केर बगरमा छटपटिँदै गरेको, छटपटिँदै गरेको माछालाई तपाईँले फेरि समातेर बिस्तारै पानीमा सट्ट राख्नुहुन्छ नि, तपाईँलाई त्यस बेला थाहा हुन्छ, ए त्यो माछा फेरि जिउनु थाल्छ, त्यो माछा फेरि जिउनु थाल्छ। वातावरण भनेको चाहिँ त्यही हो। संसारको मान्छे किन बगरमा छटपटिँदैछ? संसारको मान्छे किन बगरमा चाहिँ फ्याटल्याक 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 परेर किन मर्दैछ? संसारको मान्छेहरू देखाउनु त देखाउँदैछ, ए लुक एट मी, होइन, पिपल are dying, मान्छे मर्दैछ। तपाईँले यो कुरा बुझ्नुपर्छ। संसारको जस्तै भयङ्कर मान्छे किन